मोरङको मिक्लाजुङ 1 लावा खोलाबाट मेयर हर्क साम्पाङ्गको शैलीमा श्रमदानबाट पानी ल्याउँदै दिनहुँ जसो बिहानको झिसमिसेदेखि नै लावा खोलाबाट पानी ल्याउन लागि परेका छन्। लावा खोलाको मुहानबाट ज्यान जोखिममा पारी 13 किलोमिटर पाइपबाट पानी ल्याउन श्रमदानबाट नै लागि परेका छन्। आज निरन्तर 11 दिनसम्म लावा खोलामा नै टेन्ट टागी बास बस्दै निरन्तर जनतालाई चाँडोभन्दा चाँडो पानी खुवाउन खोलामै बास बस्दै श्रमदाताहरू दिनरात काटिरहेका छन्। यहाँबाट ल्याएको पानी मिक्लाजुङ 2, 3, 4 का करिब 1700 भन्दा बढी जनताले सेवन गर्न पाउनेछन्।
त्यस्तै गरेर यहाँ हामीसँग चाहिँ सहसंयोजक पनि हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्टमा स्वागत गरेँ है त।
नमस्कार।
तपाईँहरूको यो धेरैले थाहा नहुन सक्छ होइन, लावा खोलाबाट चाहिँ तपाईँहरूले यति बेला पानी लाने काम अर्थात् यो चाहिँ श्रमदानबाट गरिरहनु भएको छ है। कति दिन भयो तपाईँहरूको अहिले यो श्रमदान?
हाम्रो आज श्रमदान सुरु गरेको चाहिँ हाम्रो 12औं दिन भइसकेको छ। त्यस्तै गरी हामीले 12औं दिनको दिन हामीले हिजो 11औं दिनमा नै हामी पानी सञ्चालन गर्ने भन्ने जमर्कोका साथ हामी लागेका थियौँ। सम्पूर्ण हामी उपभोक्ताहरू समितिको सहसंयोजक हुँदै गर्दा पनि हाम्रो योसम्मको सफलतासम्म आइपुग्नलाई उहाँहरूको ठुलो साथ छ। साथ सहयोग सपोर्ट देश विदेशमा रहनुहुने सम्पूर्णले गरिरहनु भएको छ। त्यसमा नै निरन्तर रूपमा तपाईँको श्रममा खटेर हाम्रो उपभोक्ताले हामीलाई जति सपोर्ट गरिरहनु भएको छ, त्यो सपोर्टको सफलता नै आज हामीले यो पछाडि देखिँदै गरेको यो पानीको जुन ऊ छ त्यो नै हाम्रो समितिको र समितिसँग जोडिएर चाहिँ सङ्घर्ष समितिसँग जोडिएर जो उपभोक्ताले गर्नुभएको श्रमको सफलता भन्न चाहन्छु।
जस्तै यहाँबाट लानुभएको पानी चाहिँ कति सय घर परिवारले सेवन गर्नेछ?
हामीले यो लावाखोलादेखि तलसम्म तपाईँको यो डिस्टेन्स बताउँदा हाम्रो 13 किलोमिटर यहाँदेखि त्यहाँसम्म रहन्छ र त्यहाँ टाढीको तपाईँको 2, 3 र 4, 6 को अलिकति भूभागका उपभोक्ताहरूले चाहिँ यो पानी उपभोग गर्न पाउनुहुनेछ। र तपाईँको हाम्रो यो घर सङ्ख्या चाहिँ एकिङ रूपमा भन्नुपर्दा 1600 घरधुरीलाई अहिले हामीले यो पानी खुवाउनु पर्ने चाहिँ हामीले यो खडेरीको अभियान भन्दा पनि महाखडेरीको महाअभियानमा चाहिँ हामीले त्यो तरिकाले 1600 घरधुरीलाई पानी खुवाउने तरिकाले हामी अहिले यो सङ्घर्ष समिति लामबद्ध रूपमा उपभोक्ताहरूलाई शुद्ध लिएर हामी अगाडि बढेका छौँ।
यसमा चाहिँ तपाईँहरूले व्यक्तिगत सहयोग सङ्कलन गरिरहनु भएको छ कि के छ? राज्यबाट केही सहयोग छ?
राज्यबाट त हाम्रो चाहिँ यो इस्टामेट अनुसारको चाहिँ तपाईँको गाउँपालिकामा जीआई खरिदको लागि बजेट छुट्टी विनियोजन भएर रहेछ। पालिकाले हामीलाई निरन्तर रूपमा जीआई खरिददेखि लिएर आवश्यक तपाईँको जेसिबी अरू पाइपहरू पनि खरिद गरिदिनु भएको छ र स्वतःस्फूर्त रूपमा हामीले हाम्रो यो अभियानलाई देखेर स्वतःस्फूर्त रूपमा यहाँका टाढीका साबिक टाढीका जनताहरूले उपभोक्ताहरूले यो पानीको अभावमा तपाईँको चाहिँ त्यो जुन एक खालको सिस्टम अनुसार जुन दिनमा 7 लिटर पानी एकजना व्यक्तिलाई पिउनलाई मात्रै आवश्यक कुरा देखिन्छ, त्यो कुरामा तपाईँको के छ भने खडेरीले सुक्खायामले गर्दा दिनानुदिन चाहिँ हाम्रा पानीका मुहानहरू सुक्ने क्रममा थिए। त्यो हुँदाखेरि निरन्तर रूपमा चाहिँ तपाईँको पानी पर्याप्त नभएर पनि यहाँका जनताहरू दिनानुदिन चाहिँ तपाईँको के हुन्छ भने पर्याप्त पानी आवश्यक न के अरे आवश्यक मात्रामा पिउन नपाउँदाखेरि बिरामी भएको अवस्था पनि यो बिचमा थियो। स्वास्थ्यमा तपाईँको समस्या थियो, तपाईँको सिँचाइमा त तपाईँको कुरै नगरौँ होइन, पर्याप्त शुद्ध पिउने पानीको अभावमा रहेर पनि यहाँको जनताहरूलाई चाहिँ धेरै किसिमका रोगहरूले चाहिँ लागिरहेको, आक्रमण गरिरहेको अवस्था थियो। त्यो विषयलाई पनि हामीले मध्यनजर गर्दै यो खडेरीको बिचमा यो जनतालाई एक खालको पानीको चाप बढिरहेको देख्दाखेरि हामी युवाहरू नबोलिरहन नसक्ने अवस्था भएर हामीले सङ्घर्ष समिति निर्माण गरेर अब राज्यको मुख मात्रै कति ताक्ने, हामी जस्तो युवाहरूले चाहिँ अब देशका लागि केही गर्नुपर्छ, केही सोच्नुपर्छ। हामी नै त हो, राज्यले केही दिएन भनेर हामी चुप लागेर बस्ने अवस्था छैन। हामीले चाहिँ निरन्तर रूपमा यो अभियानलाई सञ्चालन गर्नुपर्छ भनेर यहाँका हामी युवाहरू चाहिँ तपाईँको पार्टी, जाति, धर्म, संस्कृति नभनिकन हामी यो खानेपानी, स्वच्छ पिउने पानी प्रत्येक जनताको घर घरमा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी जुरुक्क आफ्नो ठाउँबाट उठेर तपाईँको 7-8 दिनसम्म चाहिँ घर परिवारका सम्पूर्ण कुराहरूलाई त्यागेर हामी यही लावा खोलामै बसेर निरन्तर अभियानलाई हामीले अगाडि बढाएर ल्याउँदै गर्दा आज हामी 12औँ दिनको दिन, हिजो 11औँ दिनको दिनदेखि नै हामी पानी सुचारू गर्ने प्रक्रियामा छौँ। अलिकति यो लङ डिस्टेन्स भएर पनि हो कि अलिकति पानीले भनेको जस्तो बाफ दिइरहन सकेका छैन। लाग्छ हामी आज भोलि भित्रमा हामीले यो पानी चाहिँ हामीले सञ्चालन गरिसक्छौँ भन्ने हाम्रो हामी सबैजनाको अथवा हाम्रो यो लावा खोला सङ्घर्ष समिति जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको बुझाइ चाहिँ छ। र त्यसपछि विविध तपाईँको चाहिँ यो बिचमा रहने टेक्निकल्ली कुराहरू हुँदा रहेछन्। त्यो बिचमा हामीले आजबाट इन्जिनियर, पालिका स्तरीय इन्जिनियरहरूलाई चाहिँ हामीले सुझाव सल्लाह के कस्तो हुन्छ भन्ने कुरामा हामीले निरन्तर 2-4 दिनसम्म उहाँहरूलाई हामीलाई फलोअप गरिदिनु होला भनेर सूचना गरेका छौँ र उहाँहरू पनि आउने क्रममै हुनुहुन्छ, अन the way बाटोमा हुनुहुन्छ।
हुन्छ।
त्यहाँ प्रेसर त्यहाँ चाहिँ तनाउन पहिले एक नम्बरमा पानी
त्यो हो, यहाँ छोडिदिउँ।
यहाँ नकाटौँ।
यहाँ नकाटौँ।
होइन, यो किनभने हामीले नयाँ पाइप हालेको हो कि
गाँसेकोमा काटेर फेरि गाँस्न लगाएको पर्छ होइन।
त्यो हावाले गर्दा त्यहाँ बन्द छ कि भन्ने लाग्यो क्या मलाई।
मलाई शङ्का त्यो कुलुलु गर्दैछ क्या त्यो डिसमा।
त्यो टप पनि छ होइन, अनि त्यसलाई तनाइदिउँ तल एकचोटि।
बिजुलीकोमा हातै आएर छ कि छैन?
यहाँ पनि काटेर त बिग्रिँदैन
हामीले ल्याइएन नि।
यहाँ आउँदैछ ट्र्याक्टरमा दुईवटा छ छन।
हो।
काट्ने।
मेन समस्या चाहिँ हाम्रो फोन नलाग्ने भयो क्या यहाँ।
होइन, हामीलाई दिने होइन, उही बार्ने उही गाँठो पार्ने, लामो भने बरु काट्ने हो त्यसलाई।
अनि कहाँ हुन्छ र? भित्तामा
त्यहाँबाट उँधो आउन दिँदैन।
अलिअलि कालो त हो नि, पानी त सफा हो नि त।
अब त खोलिहालिन्छ यही
के सङ्केत गरेको छ?
यो फेरि यो बन्द गरेर त्यहीँ जोड्छौँ।
बन्द
होइन, हामीलाई दिने होइन, उही बार्ने उही गाँठो पार्ने, लामो भने बरु काट्ने हो त्यसलाई।
त्यहाँ कति मान्छे भयो?
लगभग म यता त 72-73 सालतिर मात्रै आएँ क्या उहाँदेखि।
ए हामीले
म 60 सालतिर गएको होला, 58 59।
55 54 सालदेखि छोडेको नि त कालिका।
यसरी यसरी गऱ्यो
त्यसलाई तल खोला यो रुखोमा झार्नु न, यसमा।
बस बस तलै आइगयो नि पानी।
पानी आयो ल।
रुख कतिको नि फेरि?
सफा आयो होइन त?
अलिअलि कालो त हो नि, पानी त सफा हो नि त।
थोरै कालो मात्रै हो। खोलाको पानी आइसक्यो के?
अब त फोरिहालिन्छ, यही यही हो सबैभन्दा खतरा।
अब त गएको नि पानी, यति फटाफट जान्छ अब। यही समस्या थियो कि। अब मिलाएर चेक गरेको नि यो एरियामा।
खोलामा बन्द गर्नुपर्छ अब।
अब त खोला बन्द गर्नुपर्छ यो जोड्नको लागि।
के छ सङ्केत गरेको छ? माथितिर डिलोमा एकजना बस्न लाउँदा बन्द गरिहाल्छ त, फल लाग्छ नि।
यो फेरि यो बन्द गरेर त्यहीँ जोड्छु।